नमस्कार सबैजनालाई। आजको यो विशेष सेसनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जो जो साथीहरू शिक्षक लाइसेन्स माध्यमिक तहको तयारी गर्दै हुनुहुन्छ, जो जो साथीहरू शिक्षक लाइसेन्स निमावि तहको तयारी गर्दै हुनुहुन्छ, तपाईको तयारीलाई नै थप मजबुत बनाउने ध्येयले हामी निरन्तर रूपमा तपाईसँग यसरी जोडिरहेका छौँ र आज पनि तपाईलाई विशेष सहजीकरण गर्ने हेतुले तपाई समक्ष हाजिर छु। तपाईकै प्रशिक्षक म सुरेश अर्याल। हामी निरन्तर रूपमा पम्पाज एजुकेसनको यो अनलाइन प्लेटफर्म मार्फत तपाईलाई सहजीकरण गरिरहेका छौँ। मेरो साउन्ड र भिडियो कस्तो देखिरहेको छ एकचोटि कमेन्ट सेक्सनमा लेखिदिनुहोस् त। साउन्ड र भिडियो क्लियर छ कि छैन एकचोटि कमेन्ट सेक्सनमा लेखिदिनुहोस् त साथीहरू। साउन्ड र भिडियो क्लियर छ? ल ओके साथीहरू। ल आज पनि मैले तपाईलाई माध्यमिक तहका साथीहरू, त्यस्तै गरी निम्न माध्यमिक तहका लाइसेन्सका तयारी गर्ने साथीहरूलाई उपयोगी हुने हिसाबले एक सेट प्रश्नहरू लिएर चाहिँ उपस्थित भइसकेको छु। जुन सेट हाम्रो चाहिँ पम्पाज एजुकेसनका साथीहरूले चाहिँ दिउँसो इक्जाम दिइसक्नु भएको छ, त्यही सेट प्रश्नोत्तर हामी अहिले यहाँ गर्नेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँ सबैजना साथीहरूलाई कमेन्ट सेक्सनमा जोडिनको लागि म अनुरोध गर्न चाहन्छु। र जो जो साथीहरू फेसबुक लाइभमा जोडिनु भएको छ, फेसबुक लाइभमा जोडिने साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर चाहिँ गरिदिनु होला है त। ल अब मैले तपाईलाई 1 मिनटको समय छुट्याउँछु। सबैजना साथीहरूले यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला, आफ्नै वालमा पनि सेयर गरेर सुरक्षित राख्नुहोला ताकि तपाईँले पछि फेरि दोहोऱ्याएर यो भिडियो हेर्न पाउनुहुन्छ। 1 मिनट समय मैले तपाईलाई चाहिँ सेयर गर्ने समय छुट्याएँ। सबै साथीहरूले 10-10 वटा ग्रुपमा सेयर गरिदिनु होला। अनि त्यसपछि हामी हाम्रो चाहिँ क्वेसन आन्सर सेसनलाई फटाफट अगाडि बढाउँछौँ है त। ल तपाईँको समय सुरु भयो है। र फटाफट तपाईँले चाहिँ सेयर गर्नुहोला र हामी सबैजना साथीहरूलाई चाहिँ फेसबुक लाइभमा जोड्ने प्रयास गर्नुहोला। तपाईँले विभिन्न ग्रुपमा, पेजमा फटाफट सेयर गरिदिनु होला। तपाईँको समय सुरु भयो है त। ल सबैजना साथीहरूले विभिन्न ग्रुपमा, पेजमा फटाफट फटाफट सेयर गरिदिनुहोस् त। ल फटाफट सेयर गरिदिनुहोस् त सबैजना साथीहरूले। ल त फेसबुक लाइभमा जोडिने साथीहरू सबैजना साथीहरूले चाहिँ विभिन्न ग्रुपमा, पेजमा चाहिँ सेयर गरिदिनु होला है त। सेयर गरिसक्यौँ सर भन्नुभएको छ, thank you so much साथीहरू। मैले जो जो साथीहरूले सेयर गर्नु भएको छैन, सेयर नगर्ने साथीहरूको लागि पनि विनम्र अनुरोध गरेँ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। फटाफट फटाफट सेयर गरिदिनुहोस् त सबैजना साथीहरूले। ओके ल गुड इभिनिङ, नमस्कार नमस्कार। सबै साथीहरूलाई हार्दिक स्वागत छ। सबै साथीहरूलाई आजको यो विशेष सेसनमा हार्दिक स्वागत गर्दछु साथीहरू। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज पनि मैले तपाईँलाई 50वटा प्रश्नहरू लिएर आएको छु। हामी ती 50वटा प्रश्नहरूमाथि छलफल गर्नेछौँ। त्यस कारणले गर्दा तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गर्न चाहिँ नभुल्नुहोला है त। सबैजना साथीहरूले फटाफट सेयर गरिदिनु होला है त। मेरो कमेन्ट पढ्नु भएको छ कि छैन? नाइ सर नमस्ते भन्दै हुनुहुन्छ, स्वागत छ है त। यहाँलाई पनि स्वागत छ, हार्दिक स्वागत गरेँ। र साथीहरू सबैजना साथीहरूले विभिन्न ग्रुपमा, पेजमा सेयर चाहिँ गरिदिनु होला है त। फटाफट सेयर गरिदिनु त प्लिज, फटाफट सेयर गरिदिनु है। ओके ल Let's start साथीहरू। रेडी हुनुहुन्छ सबैजना साथीहरू? रेडी हुनुहुन्छ? एकचोटि कमेन्ट सेक्सनमा रेडी लेख्नुहोस् त, अनि त्यसपछि हामी सुरु गरिहाल्छौँ। कमेन्ट सेक्सनमा रेडी लेख्नुहोस् त, त्यसपछि सुरु गर्छु। रेडी हुनुहुन्छ सबैजना साथीहरू? रेडी हुनुहुन्छ? कमेन्ट सेक्सनमा रेडी लेख्नुहोस् त, त्यसपछि हामी सुरु गरिहाल्छौँ। ओके, ल let's start साथीहरू। आजको पहिलो नम्बरको प्रश्न ल हेर्नुहोस् त। आजको पहिलो नम्बरको प्रश्न, राष्ट्रिय शिक्षा नीति कहिले स्वीकृत गरियो? राष्ट्रिय शिक्षा नीति कहिले स्वीकृत गरियो? अप्सन ए विक्रम सम्वत 2076 भाद्रको 20 गते, अप्सन बी 2076 भाद्रको 18 गते, अप्सन सी 2076 माघको 18 गते, अप्सन सी 2076 कार्तिकको 18 गते। ल, पहिलो नम्बरको प्रश्नको राइट आन्सर तपाईलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट लेखिदिनु होला है त, फटाफट लेखिदिनु होला है त। सबैजना साथीहरूले राष्ट्रिय शिक्षा नीति कहिले स्वीकृत गरियो? ओके, ल साथीहरूले अप्सन ए र अप्सन डी मा कन्फ्युजन भयो जस्तो लाग्यो। जो साथीहरूले अप्सन ए लगाउनु भएको छ नि साथीहरू, यो अप्सन ए भनेको राष्ट्रिय शिक्षा नीतिको चाहिँ स्वीकृत मिति होइन। यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ स्वीकृत भएको, जारी भएको मिति हो है। तर राष्ट्रिय शिक्षा नीति कहिले जारी भयो भन्दा अप्सन डी विक्रम सम्वत 2076 कार्तिकको 18 यसको राइट आन्सर। अप्सन डी यसको राइट आन्सर। कतिजना साथीहरूले मिलाउनु भयो ल भन्नुहोस् त, कतिजना साथीहरूले मिलाउनु भयो? 2076 कार्तिकको 18 यसको राइट आन्सर है त। ओके, अब म जान्छु दोस्रो नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त, दोस्रो नम्बरको प्रश्न, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन ए सम्पत्तिको हक, अप्सन बी सामाजिक न्यायको हक, अप्सन सी समानताको हक, अप्सन डी महिलाको हक। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत पर्दछ? सम्पत्तिको हक, सामाजिक न्यायको हक, समानताको हक, महिलाको हक। ल, यो नि बिगार्नु भएको हो। यसको राइट आन्सर साथीहरू अप्सन डी महिलाको हक है त। महिलाको हक, महिलाको हक हो, धारा 38 महिलाको हक यसको राइट आन्सर है। यो बिगार्न पाइएन है साथीहरू। ल, अघि बिग्रिएको थियो, अहिले त मिलाउनु भयो नि हैन। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुन हक अन्तर्गत पर्छ भन्दा महिलाको हक। अगाडि बढ्छु म, तेस्रो नम्बरको प्रश्न ध्यान दिनु होला। तेस्रो नम्बरको प्रश्न साथीहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देहायका मध्ये कुन पर्दैन? अप्सन ए अतिरिक्त क्रियाकलाप सञ्चालन, अप्सन बी विद्यालय बाहिरका शैक्षिक सेवाको नियमन, अप्सन सी माध्यमिक शिक्षाको परीक्षाको सञ्चालन, अप्सन डी गाउँ वा नगर शिक्षा समिति गठन। सबैजना साथीहरूले फटाफट लेखिदिनु होला है त, फटाफट लेखिदिनु होला। विशेष गरी तपाईँको यो फेसबुक लाइभको कमेन्ट हेरिरहेको छु म, फेसबुक लाइभमा हुने साथीहरूको कमेन्ट हेर्दैछु। ल, अल्छी नगरिकन सबैजना साथीहरूले फटाफट लेखिदिनु होला। तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्न चाहिँ नभुल्नु होला है त। त्यो भयो भने तपाईँलाई हामी नियमित रूपमा माविको परीक्षा नहुन्जेलसम्म प्रत्येक दिन एक एक सेट गराउँछौँ क्या। गुड। यो के परेन भन्दा माध्यमिक शिक्षाको परीक्षा सञ्चालन चाहिँ परेन है, माध्यमिक शिक्षाको परीक्षा सञ्चालन परेन। Option C is the right answer. अगाडि जान्छु म चौथो नम्बरको प्रश्न। ल हेर्नुहोस् त, शिक्षक अभिभावक सङ्घको काम तलका मध्ये कुन होइन? शिक्षक अभिभावक सङ्घको काम तलका मध्ये कुन होइन? अप्सन ए विद्यालयको शिक्षाको गुणस्तर कायम गर्ने, अप्सन बी विद्यालयले शुल्क कायम गरे नगरेको अनुगमन गर्ने, अप्सन सी विद्यालयमा आचार संहिता बनाई लागू गर्ने, अप्सन डी शैक्षिक गतिविधिबारे अन्तर्क्रिया गर्ने। ल लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त, फटाफट लेख्नुहोस् है त। म तपाईँको यहाँ कमेन्ट हेर्छु, फटाफट लेखिदिनुहोस् त सबैजना साथीहरूले, फटाफट लेख्नुहोस् त, अल्छी नगरिकन लेख्नु होला है, अल्छी नगरिकन सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेख्नु होला है त। ल जो जो साथीहरू फेसबुक लाइभमा जोडिनु भएको छ, एक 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 चरण सबैजना साथीहरूले एक चरण चाहिँ सेयर हान्नुहोस् त, घचक्क पारेर सेयर हानिदिनुहोस् त, जिन्दगानीमा घचक्क पारेर सेयर हान्नुहोस् त। सबैजना साथीहरूले विभिन्न ग्रुपमा पेजमा फटाफट फटाफट सेयर हानिदिनुहोस् त। अनि मैले सेयर गरेँ सर भनेर लेख्नुहोस् त। ल यसलाई 200 सेयर पुर्याउनुहोस् त, 153 सेयर भएको रहेछ, यसलाई 200 सेयर पुर्याइदिनुहोस् त। ल सबैजना साथीहरूले एक चरण। ल फेसबुकमा यता जुममा हुने साथीहरूले पनि फेसबुक लाइभमा गएर ल फटाफट फटाफट सेयर हानिदिनुहोस् त। सबैजना साथीहरूलाई रिक्वेस्ट गरेँ है, सबैजना साथीहरूलाई रिक्वेस्ट गरेँ, फटाफट हानिदिनुहोस् त। ल सबैजना साथीहरूले विभिन्न ग्रुपमा पेजमा सेयर गर्नु होला। ओके ल यस हो। ल अब शिक्षक अभिभावक सङ्घको काम तलका मध्ये कुन होइन भन्दा के लगाउनु भयो साथीहरू? के लगाउनु भयो? यो अप्सन सी होइन, विद्यालयमा आचार संहिता बनाई लागू गर्ने होइन। यो काम कसको काम हो? यो काम कसको हो? विद्यालय व्यवस्थापन समितिको काम हो। यो काम कसको हो? विद्यालय व्यवस्थापन समितिको काम हो है। विद्यालय व्यवस्थापन समितिको काम हो। अगाडि जाउँ, म पाँचौं नम्बरको प्रश्नमा जान्छु, ध्यान दिएर हेर्नु होला। बाल अधिकार महासन्धि 1989 अनुसार शिक्षा पाउने अधिकार कुन पक्ष अन्तर्गत पर्दछ? सहभागिता, विकास, संरक्षण र बचाउ। शिक्षा पाउने अधिकार कुन पक्ष अन्तर्गत पर्दछ? ल लेख्नुहोस् त, लेख्नुहोस्। चिन्ता नगर्नुहोस् सर, हामीले सेयर गर्छौँ भन्दै हुनुहुन्छ। चिन्ता त खासै गरे होइन, तर सेयर चाहिँ गर्नुहोस् भने है, चिन्ता त खासै गरे होइन है त, तर सेयर हान्न चाहिँ नभुल्नुहोस् है साथीहरू। फटाफट ड्याङका ड्याङ सेयर हान्ने हो क्या, अल्छी नगरिकन हान्ने हो नि, घचक्क पारेर। ल हो, ल हेर्नुहोस् है, यसको राइट आन्सर भनेको शिक्षा प्रदान गर्ने भनेको बालबालिकाहरूको विकास गर्नको लागि हो। बालबालिकाहरूको सर्वाङ्गीण विकास गर्नका लागि हामीले के गर्छौँ? शिक्षा प्रदान गर्छौँ सर्वाङ्गीण विकासका लागि। सो अप्सन ख, अप्सन बी यसको राइट आन्सर है त। बाल अधिकार महासन्धि 1989 अनुसार शिक्षा पाउने अधिकार के अन्तर्गत पर्छ भन्दा त विकास अन्तर्गत पर्यो। नेक्स्ट हेर्नुहोस्, छैटौँ नम्बरको प्रश्नलाई हेर्नुहोस् त। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 सम्म लागू भएको कार्यक्रम हो यो, को उद्देश्य तलका मध्ये कुन हो? सबैका लागि शिक्षा कार्यक्रमको उद्देश्य कुन हो? ल लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त सबैजना साथीहरूले। अप्सन बी भन्नुभएको छ, अप्सन डी भन्ने साथीहरू पनि हुनुहुन्छ होइन, अप्सन डी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल लेख्नुहोस् त, केमा लक गरौँ ल भन्नुहोस्। हो, यसको मुख्य उद्देश्य भनेको यो पहुँचको कुरा हो है साथीहरू, पहुँच र समता सुनिश्चित गर्ने। प्राथमिक शिक्षामा पहुँच तथा समता सुनिश्चित गर्नु, अप्सन डी यसको राइट आन्सर, अप्सन डी यसको राइट आन्सर। अगाडि जाउँ, सातौं नम्बरको प्रश्नलाई हेर्नुहोस् त। दिगो विकासको डट लक्ष्य शिक्षासँग सम्बन्धित छ। दिगो विकासको डट लक्ष्य शिक्षासँग सम्बन्धित छ। यो त अब सबै साथीहरूले ठोकिहाल्नु भएको छ होइन, सबै साथीले मिलाउनु भएको छ होइन यो? ओके ल, यसलाई धेरै टाइम नलिउँ है, यसलाई धेरै टाइम नलिउँ। यो भनेको लक्ष्य नम्बर 4 हो, क्वालिटी एजुकेसन, गोल नम्बर 4 हो, बुझिहाल्नु भएको छ। अगाडि जान्छु म, आठौँ नम्बरको प्रश्न ल हेर्नुहोस् त। आठौँ नम्बरको प्रश्न, इन्चोन घोषणा डटमा भएको थियो।
Option A Sri Lanka, option B Senegal, option C दक्षिण कोरिया, अप्सन डी अमेरिका। इन्चन घोषणा डटडटमा भएको थियो। इन्चन घोषणा डटडटमा भएको थियो। हो ल, केही साथीहरूले बाहेक अरूले यसको सही जवाब दिनुभएको छ। यो सन् 2015मा दक्षिण कोरियामा भएको चाहिँ हो इन्चोन सम्मेलन। सन् 2015मा दक्षिण कोरियामा चाहिँ सम्पन्न भएको हो। अगाडि जान्छु म, 9औं नम्बरको प्रश्न हेर्नुहोस् त। निम्नमध्ये कुन जन्मजात प्रेरक तत्त्व हो? जन्मजात प्रेरक तत्त्व हो जीवनको लक्ष्य, आत्मसम्मान, सहानुभूति, क्रोध। निम्नमध्ये कुन जन्मजात प्रेरक तत्त्व हो? कुन चाहिँ जन्मिँदै लिएर आएको हुन्छ के बच्चाले? अप्सन ए नै लिएर आएको हुन्छ, जन्मिँदै लक्ष्य बोकेर आएको हुन्छ, जीवनको लक्ष्य बोकेर आएको हुन्छ। स्योर हो, म भोलि गएर डाक्टर बन्छु भनेर जन्मिन्छ हो बालक जन्मिँदा? ल हो, अब यो जीवनको लक्ष्य, आत्मसम्मान, सहानुभूति यस्ता चिज भनेको चाहिँ आर्जित प्रेरक हुन् है। यो आर्जित प्रेरक हुन् अथवा सामाजिक प्रेरक हुन् भने जन्मजात प्रेरक भनेर चाहिँ हामी क्रोधलाई भन्छौँ, क्रोधलाई भन्छौँ। अप्सन डी यसको राइट आन्सर। 10औं नम्बरको प्रश्न हेर्नुहोस् त। एस टाइप सिकाइको सिद्धान्त भन्नाले के बुझिन्छ? प्रयत्न र भुल, कार्यपरक सिकाइ, शास्त्रीय सम्बन्ध, अन्तर्दृष्टि सिकाइ। ल, एस टाइप सिकाइ सिद्धान्त भनेर केलाई चिनिन्छ? लेख्नुहोस् फटाफट फटाफट है त, सबैजना साथीहरूले फटाफट लेख्नुहोस् त। हो ल, एस टाइप भनेर तपाईँले केलाई भन्ने भन्दा शास्त्रीय सम्बन्धन हैन, प्याभलभको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई भन्ने, प्याभलभको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई भन्ने। सो अप्सन सी नै यसको राइट आन्सर हो। अगाडि जान्छु म 11औं नम्बरको प्रश्नलाई हेर्नुहोस् त। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ अनुसार घन्टीको मिल्दो आवाजका लागि रियाल उत्पन्न गर्ने प्रक्रिया के हो? प्राप्ति, सिकाइ, उत्तेजनाको सामान्यीकरण, उत्तेजनाको विभेदीकरण। ल, 11औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ अनुसार घन्टीको मिल्दो आवाजका लागि रियाल उत्पन्न गर्ने प्रक्रिया के हो? हो यस, ल हेर्नु त, घन्टीको मिल्दो आवाजका लागि रियाल निकाल्ने भने के हो? उत्तेजनाको सामान्यीकरण। सो अप्सन सी यसको राइट आन्सर, अप्सन सी यसको राइट आन्सर। अगाडि बढौँ ल, हेर्नुहोस् त, हेर्नुहोस् है, हेर्नुहोस्। विद्यालयमा विपद आउन साथ सर्वप्रथम कुन कार्य गरिनु उपयुक्त हुन्छ? विद्यालयमा विपद आउन साथ सर्वप्रथम कुन कार्य गर्नु उपयुक्त हुन्छ? अप्सन ए प्रहरीलाई खबर गर्ने, अप्सन बी व्यवस्थापन समितिको बैठक आयोजना गर्ने, अप्सन सी विद्यार्थीलाई सुरक्षित साथ अभिभावकको जिम्मा लगाउने, अप्सन डी विपद जोखिम न्यूनीकरण योजना निर्माण गर्ने। ल भन्नुहोस् त, यसको राइट आन्सर तपाईँलाई के लाग्यो? विद्यालयमा विपद आउन साथ सर्वप्रथम कुन कार्य गरिनु उपयुक्त हुन्छ? प्रहरीलाई खबर गर्ने, व्यवस्थापन समितिमा बैठक आयोजना गर्ने, विद्यार्थीलाई सुरक्षित साथ अभिभावकको जिम्मा लगाउने, विपद जोखिम न्यूनीकरण योजना निर्माण गर्ने। हो ल, अब हेर्नुहोस् है त, पहिलो काम भनेको के हो भने, पहिलो काम के हो भन्नुहुन्छ भने त्यो बालबालिका छन् नि, तिनीहरूलाई चाहिँ सुरक्षित रूपमा अभिभावकको जिम्मा लगाउने। सो अप्सन सी यसको राइट आन्सर है, अप्सन सी यसको राइट आन्सर। अगाडि जाउँ साथीहरू, 13औं नम्बरको प्रश्न ल हेर्नुहोस् त, 13औं नम्बरको प्रश्न, विद्यालयमा द्वन्द्व व्यवस्थापनको सबैभन्दा उपयुक्त रणनीति कुन हो? सहकार्यमूलक, सम्झौतामूलक, प्रतिस्पर्धात्मक, इन्कारीमूलक। ल भन्नुहोस् त, विद्यालयमा द्वन्द्व व्यवस्थापनको सबैभन्दा उपयुक्त रणनीति डट हो। सहकार्यमूलक, सम्झौतामूलक, प्रतिस्पर्धामूलक र इन्कारीमूलक हो। ल हेर्नुहोस् है, द्वन्द्व व्यवस्थापनको सबैभन्दा उपयुक्त रणनीति के लगाउनु भयो? अप्सन ए लगाउनु भएन? अप्सन ए सहकार्यमूलक यसको राइट आन्सर हो है। सहकार्यमूलक यसको राइट आन्सर। अगाडि जान्छु म, 14औं नम्बरको प्रश्न हेर्नुहोस् त। 14औं नम्बरको प्रश्न हेर्नुहोस् त। विपद घटना साथ तत्कालै गरिने खोज उद्धार एवं राहतसँग सम्बन्धित कार्य डट हो। त्यो त हिजो पनि आएको थियो होला होइन साथीहरू? रिपिट भयो जस्तो लाग्यो प्रश्न, रिपिट भयो जस्तो लाग्यो। विपद घटना साथ तत्कालै गरिने खोज उद्धार एवं राहतसँग सम्बन्धित कार्य डट हो। विपद पुनर्लाभ, विपद प्रतिकार्य, विपद जोखिम न्यूनीकरण, सङ्कट व्यवस्थापन हो। यस, अप्सन बी विपद प्रतिकार्य यसको राइट आन्सर है। विपद प्रतिकार्य यसको राइट आन्सर। अगाडि जान्छु म, 15औं नम्बरको प्रश्नलाई हेर्नुहोस् त। शिक्षक तालिमको मुख्य उद्देश्य के हो? शिक्षक तालिमको मुख्य उद्देश्य के हो? अप्सन ए शिक्षण सम्बन्धी ज्ञानको विकास, अप्सन बी शिक्षण सम्बन्धी सिपको विकास, अप्सन सी शिक्षण सम्बन्धी अध्ययन, अप्सन डी शिक्षकको योग्यताको अभिवृद्धि। 15औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँले के लगाउनुभयो? सबैजना साथीहरूले फटाफट लेखिदिनु होला। एकचोटि म तपाईँको फेसबुक लाइभको कमेन्ट पनि हेर्दैछु। फेसबुक लाइभमा जोडिने साथीहरू जो जो भर्खरै जोडिनु भएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गरेँ। आजको यो सेसनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीसँग आज 50वटा प्रश्नहरू छन्। हामी यी 50वटा प्रश्नहरूमाथि छलफल गर्दैछौँ है। हामी निरन्तर रूपमा हिजो एक सेट प्रश्नोत्तर गऱ्यौँ। आज पनि शिक्षक लाइसेन्सको 50वटै प्रश्न समेटेको एक सेट लाइसेन्सको प्रश्न उत्तरमा छौँ। तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरेर सहयोग गर्नुहोला। हामी भोलि पर्सि निकोर्सी होइन, तपाईँको चाहिँ परीक्षा आउनुभन्दा अघिल्लो दिनसम्म हामी तपाईँसँग निरन्तर रूपमा यसरी एक एक सेट प्रश्नोत्तर गराउँछौँ। र जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, हाम्रो भिडियोलाई चाहिँ सेयर गर्नुभएको छैन, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गर्न चाहिँ नभुल्नुहोला है त। फटाफट सेयर हान्नुहोस् त प्लिज सबैजना साथीहरूले। ल एक चरण सेयर हान्नुहोस् अनि मैले सेयर गरेँ सर भनेर भन्नुहोस् त सबैजना साथीहरूले। सबैजना साथीहरूले फटाफट सेयर हान्नुहोस् त फेसबुक लाइभमा हुने साथीहरू। ल ओके, यस, यो शिक्षक तालिम भन्ने बित्तिकै तपाईँले कुराकानी बुझ्नु पर्यो। यो तालिम जहिले पनि सिपसँग सम्बन्धित हुन्छ है साथीहरू। अप्सन बी यसको राइट आन्सर हो है। अप्सन बी तालिम भन्ने बित्तिकै केसँग सम्बन्धित हुन्छ? सिपसँग सम्बन्धित हुन्छ। सो शिक्षण सम्बन्धी सिपको विकास, option B is the right answer. 16औं नम्बरको प्रश्न हेर्नु होला। 16औं नम्बरको प्रश्न, शिक्षकको पेसागत विकास प्रारूप परिमार्जन 2080 अनुसार प्रमाणीकरण तालिममा सफल हुन कम्तीमा कति अङ्क ल्याउनु पर्ने व्यवस्था छ? प्रमाणीकरण तालिममा सफल हुन कम्तीमा कति अङ्क ल्याउनु पर्ने व्यवस्था छ? सबैजनाले मिलाइहाल्नु भएको छ यो त होइन? सबैजनाले मिलाउनु भएको छ। ओभियसली यो कति अङ्क हो? कम्तीमा 50 अङ्क ल्याउनु पर्यो, 50 अङ्क ल्याउनु पर्यो। अप्सन बी यसको राइट आन्सर हो। अगाडि जाउँ, 16औं नम्बरको प्रश्नलाई हेर्नुहोस् त। कार्यमूलक अनुसन्धानको प्रयोजन के हो? कार्यमूलक अनुसन्धानको प्रयोजन के हो? अप्सन ए समस्या पहिचान, अप्सन बी सिद्धान्तको विकास, अप्सन सी सुधारका लागि सुझाव, अप्सन डी स्वसुधार। कार्यमूलक अनुसन्धानको प्रयोजन कुन हो? के का लागि कार्यमूलक अनुसन्धान गर्ने? धेरै साथीहरूले अप्सन सी लाई हेर्नु भएको छ। तपाईँले बुझ्नु पर्यो यो सिद्धान्तको विकास गर्ने आधारभूत अनुसन्धानले हो, आधारभूत अनुसन्धानले हो ज्ञानको सिद्धान्तको विकास गर्ने। अनि यो समस्याको पहिचान गर्ने घटना अध्ययनले हो, घटना अध्ययनले हो समस्याको पहिचान गर्ने। सुधारका लागि सुझाव दिने काम पनि घटना अध्ययनकै हो, घटना अध्ययनकै हो। र कार्यमूलक अनुसन्धानको प्रयोजन चाहिँ आफ्नै सुधार गर्नको लागि हो, स्व सुधारका लागि हो। शिक्षकले आफ्नो सुधारका लागि, स्व सुधारका लागि के गर्ने? कार्यमूलक अनुसन्धान गर्ने। सो अप्सन डी स्व सुधार यसको राइट आन्सर।
18औं नम्बरको प्रश्न हेर्नु होला। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 ले कक्षा कोठामा सेतो वा कालो पाटी कुन साइजको हुनुपर्ने व्यवस्था गरेको छ? 5 by 8 feet, 4 by 8 feet, 5 by 9 feet, 6 by 9 feet. हौ ल, साथीहरूले यसको उत्तर मिलाइहाल्नु भएको छ। यसको उत्तर भनेको तपाईँको के हो? अप्सन ए हो, 5 by 8 हो, 5 by 8 हो। अप्सन ए यसको राइट आन्सर। अगाडि जान्छु म 19औं नम्बरको प्रश्न हेर्नुहोस् त। कक्षा कोठालाई बालमैत्री, शिक्षण सहजकारी एवं सिकाइ अनुकूल बनाउने कार्य केसँग सम्बन्धित छ? कक्षा कोठालाई बालमैत्री, शिक्षण सहजकारी एवं सिकाइ अनुकूल बनाउने कार्य केसँग सम्बन्धित छ? अप्सन ए शिक्षण व्यवस्थापन, अप्सन बी भौतिक व्यवस्थापन, अप्सन बी कक्षा कोठा व्यवस्थापन, अप्सन डी विद्यालय व्यवस्थापन। लेख्नुहोस् लेख्नुहोस् फटाफट लेख्नुहोस् त, अल्छी नगरिकन लेख्नुहोस् त। हो गुड, यस। यसको राइट आन्सर के हो रे साथीहरू? यसको राइट आन्सर अप्सन सी हो, क्लासरुम म्यानेजमेन्ट, कक्षा कोठा व्यवस्थापन यसको राइट आन्सर है त। क्लासरुम म्यानेजमेन्ट, कक्षा कोठा व्यवस्थापन यसको राइट आन्सर है। कक्षा कोठा व्यवस्थापन यसको राइट आन्सर। ल अगाडि जाउँ, 20औं नम्बरको प्रश्न हेर्नुहोस् त। अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी निश्चित माध्यम र विशेष प्रकारबाट दिइने शिक्षा देहायका मध्ये कुन हो? अघि भर्खर क्लासमा शिक्षक सेवा आयोगको चाहिँ क्लासमा छलफल गरेको विषय हो, भर्खरै मात्र छलफल गरे होइन, भर्खरै मात्र हामीले यो क्लासमा भर्खरै मात्र शिक्षक सेवा आयोगको क्लासमा छलफल गरे। शिक्षक सेवा आयोगको नयाँ कक्षा हामीले हिजोबाट सुरु गरेका छौँ, बिल्कुलै शिक्षक सेवा आयोगको लागि भनेर नयाँ कक्षा हिजोबाट सुरु गरेका छौँ। भर्खरै कक्षामा छलफल गरे, भर्खरै कक्षामा छलफल गरे भनिरहनु भएको छ, यहाँ बिगारिरहनु भएको छ साथीहरू। हो, यसरी अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखेर निश्चित माध्यम र विशेष प्रकारबाट दिइने शिक्षा भनेको चाहिँ के हो भन्नुहुन्छ भने विशेष शिक्षा हो है। विशेष शिक्षा, अप्सन ए यसको राइट आन्सर। अगाडि जान्छु म, 21औं नम्बरको प्रश्न हेर्नुहोस् त। कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवारी कसको हुन्छ? शिक्षक, विद्यालय व्यवस्थापन समिति, विद्यार्थी र अभिभावक, प्रधानाध्यापक। कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवारी कसको हुन्छ? हो ल हेर्नुहोस् है, अब यो विद्यालय व्यवस्थापन समिति लाउने साथीहरू, तपाईँको कक्षा व्यवस्थापन आएर चाहिँ विद्यालय व्यवस्थापन समितिले गरेर बसिदिन्छ कि तपाईँ आफै टिचरले गर्ने त? आफैले गर्नु परेन। हो, अप्सन ए यसको राइट आन्सर। अगाडि जाउँ। गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालयका कतिवटा पक्ष निर्धारण गरिएका छन्? गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालयका कतिवटा पक्ष निर्धारण गरिएको छ? हो यस साथीहरू, यो 9वटा हो, त्यो तपाईँले याद गरिहाल्नु भएको छ, 9वटा यसको राइट आन्सर। 23औं नम्बरको प्रश्न हेर्नुहोस् त, 23औं नम्बरको प्रश्न हेर्नुहोस् त। एकजना शिक्षकले कक्षा 6 देखि 8 सम्म गणित विषय अध्यापन गर्ने जिम्मेवारी प्राप्त गरेका छन्। यो देहायका मध्ये कुन शैक्षणिक संगठन हो? एकजना शिक्षकले कक्षा 6 देखि 8 सम्म गणित विषय अध्यापन गर्ने जिम्मेवारी प्राप्त गरेका छन्। यो देहायका मध्ये कुन शैक्षणिक संगठन हो? हो ल यस, के विषयको केलाई फोकस गर्यो? विषयलाई फोकस गर्यो। त्यो जति जति कक्षा भयो नि मतलब भएन, पढाउनु चाहिँ के पढाउने भन्यो, गणित विषय पढाउने भन्यो भनेपछि यो के भयो? विषय शिक्षण भयो, विषय शिक्षण भयो। अप्सन डी यसको राइट आन्सर हो। अगाडि हेर्नु होला, विद्यालयमा उत्पन्न हुने अन्तर्वैयक्तिक द्वन्द्वको कारणमा देहायको कुन पर्दछ? स्रोत साधनको लागि प्रतिस्पर्धा, पुरस्कार पद्धति, विश्वासको कमी, सङ्गठनात्मक वातावरण। अन्तर्वैयक्तिक द्वन्द्वको कारणमा एउटा व्यक्ति र अर्को व्यक्तिबीच द्वन्द्व हुने मुख्य कारण कुन हो? हो ल साथीहरूले केहीले चाहिँ मिस्टेक पनि गर्नुभयो। यसको राइट आन्सर भनेको अप्सन सी विश्वासको कमी, एउटाले अर्कोलाई विश्वास गर्न नसक्नु है, विश्वासको कमी।
अगाडि हेर्नुहोस् त 25औं नम्बर, विशेष शिक्षणको फाइदा कुन हो? विशेष शिक्षणको फाइदा कुन हो? समय तालिका लचिलो बनाउन सकिने, विद्यार्थी मूल्याङ्कनमा सहज, एकीकृत पाठ्यक्रमको मान्यता अनुरूप शिक्षण हुने, शिक्षकमा विषयगत दक्षताको विकास हुने। ल, विशेष शिक्षणको फाइदा लेख्नु लेख्नु फटाफट फटाफट सबैजना साथीहरूले लेख्नुहोस् त। यस, अप्सन डी है। विशेष शिक्षण भन्ने बित्तिकै, विशेष शिक्षण भन्ने बित्तिकै विषयगत दक्षताको विकास, विषयगत दक्षताको विकास। क्वेसन नम्बर 26 हेर्नु होला। आधारभूत तहको पाठ्यक्रम कक्षा 1-3 2076 ले देहायका मध्ये कुन शैक्षणिक संगठन अपनाउने व्यवस्था गरेको छ? अप्सन ए वर्ग शिक्षण, अप्सन बी बहुवर्ग शिक्षण, अप्सन सी मिश्रित शिक्षण, अप्सन डी वर्गविहीन शिक्षण। कक्षा 1-3 मा चाहिँ कस्तो खाले शैक्षणिक संगठन अपनाउने भनेको? कक्षा 1-3 मा कस्तो खाले साथीहरू? वर्ग शिक्षण है, कक्षा शिक्षण, ग्रेड टिचिङ भन्छौँ नि हामी। कक्षा 1-3 मा चाहिँ के गर्ने? ग्रेड टिचिङ अपनाउनु पर्ने भनेर भनेको छ है, ग्रेड टिचिङ है त। अगाडि हेर्नुहोस् 27औं नम्बरको प्रश्न हेर्नुहोस् त। 27औं नम्बरको प्रश्न, बहुकक्षा शिक्षण देहायका मध्ये कुन अवस्थामा बढी उपयोगमा ल्याउनु पर्छ? बहुकक्षा शिक्षण देहायका मध्ये कुन अवस्थामा बढी उपयोगमा ल्याउनु पर्छ? ल, के छ यता फेसबुक लाइभतिर? एकछिन तपाईँको फेसबुक लाइभतिर हेरेँ है त म। के छ हलिचली भन्नुहोस् त। फेसबुक लाइभका साथीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, खाना खानुभयो, चिया खानुभयो, खाजा खानुभयो, के छ स्थिति भन्नुहोस् त? सन्चै हुनुहुन्छ सबैजना साथीहरू? ल, तपाईँले हाम्रो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा फटाफट सेयर चाहिँ गरिदिनु होला है। सबैजना साथीहरूले फटाफट फटाफट सेयर हान्ने कुरामा चाहिँ कन्जुसाइ गर्दै नगर्नु होला है। हामी तपाईँलाई निरन्तर निरन्तर तपाईँको माविको परीक्षा आउनुभन्दा अगाडिसम्म प्रत्येक दिन बेलुकी 8 बजे एक एकवटा सेट लिएर, फुल सेट लिएर उपस्थित हुन्छौँ। तपाईँको तयारीलाई केही न केही भने पनि सहजता रहन्छ। ल लेख्नुहोस् त, कमेन्ट सेक्सनमा लेख्नुहोस् त, सबैजना साथीहरूले फटाफट फटाफट लेख्नुहोस् त, फटाफट है। र यो सेयर नगर्ने साथीहरूले चाहिँ विभिन्न ग्रुपमा, पेजमा फटाफट फटाफट सेयर चाहिँ हानिदिनु होला है, सेयर चाहिँ हानिदिनु होला, फटाफट सेयर हान्नुहोस् त। बहुकक्षा शिक्षणमा देहायका मध्ये कुन अवस्था, के अरे बहुकक्षा शिक्षण देहायका मध्ये कुन अवस्थामा बढी उपयोगमा ल्याउनु पर्छ भन्दा चाहिँ साथीहरू यसको राइट आन्सर भनेको के हो भन्नुहुन्छ भने यो कक्षाको अनुपातमा शिक्षक सङ्ख्या कम भएमा, धेरैवटा कक्षा छ थोरै चाहिँ शिक्षक छ भने कक्षाहरू मिसाउने, शिक्षकले पढाउने। अप्सन बी यसको राइट आन्सर। अगाडि जान्छु म 28औं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, शिक्षकको अनुपस्थितिमा सर्वाधिक प्रभाव पर्ने शैक्षणिक सङ्गठन कुन हो? एउटा टिचर एब्सेन्ट भइदियो भने पुरै क्लास खाली हुन्छ क्या। एउटा टिचर एब्सेन्ट भइदियो भने पुरै क्लास खाली हुन्छ। कुनमा हुन्छ त्यस्तो? शिक्षकको अनुपस्थितिमा सर्वाधिक प्रभाव पर्ने शैक्षणिक सङ्गठन कुन हो? हो ल हेर्नुहोस् है, यसको राइट आन्सर के हो? यसको शिक्षकको अनुपस्थितिमा सर्वाधिक प्रभाव पार्ने शैक्षणिक सङ्गठन भन्ने बित्तिकै यो के भयो? कक्षा शिक्षण। हेर्नुहोस् त, एउटा कक्षाको सम्पूर्ण जिम्मेवारी उसलाई दिएको हुन्छ, त्यही टिचर एब्सेन्ट भइदियो भने त त्यो दिनभरिको क्लास खाली भयो नि। सो अप्सन बी यसको राइट आन्सर। अगाडि जाउँ। पाठ्यक्रम शब्दको सर्वप्रथम प्रयोग कसले गरेका हुन्? पाठ्यक्रम शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? पाठ्यक्रम यानि कि करिकुलम शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? अप्सन ए लगाउने साथीहरूको बाहुल्यता देखिरहेको छु। फटाफट लगाउनु त, फटाफट फटाफट। पाठ्यक्रम शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनुहोस् त। फेसबुक लाइभमा जोडिने साथीहरू हाम्रो भिडियोलाई तपाईँले चाहिँ लाइक कमेन्ट सेयर गर्ने कुरामा चाहिँ कन्जुसाइ नगर्नु होला है। सबैजना साथीहरूले हाम्रो यो भिडियोलाई चाहिँ रियाक्ट गरिदिनु होला, भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, विभिन्न ग्रुपमा पेजमा सेयर गरिदिनु होला, अल्छी नगर्नु होला है त। तपाईँलाई अल्छी लाग्यो भने हामीलाई पनि अल्छी लाग्न सक्छ के साथीहरू, तपाईँलाई अल्छी लाग्यो भने हामीलाई पनि अल्छी लाग्न सक्छ, त्यही भएर तपाईँले अल्छी नमान्ने है। त्यही भएर तपाईँले सबै साथीहरूले एक चरण चाहिँ विभिन्न ग्रुपमा पेजमा सेयर गरिदिनुहोस् त। त्यो भयो भने भोलि पनि अनि हामी तपाईँसँग जोडिन्छौँ। आज तपाईँले सेयर गर्नुभयो भने भोलि पनि हामी तपाईँसँग जोडिन्छौँ बल्ल है। हो ल ल, यो पाठ्यक्रम शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति फ्रेङ्कलिन बबिट हो है साथीहरू, फ्रेङ्कलिन बबिट हो है। अप्सन डी यसको राइट आन्सर हो। अगाडि जान्छु म 30औं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, विद्यालयभित्र र बाहिर हुने सिकाइ अनुभवहरू समावेश गरिएको कार्यक्रम नै पाठ्यक्रम हो, यो भनाइ कसको हो? विद्यालयभित्र र बाहिर हुने सिकाइ अनुभवहरूको समावेश गरिएको कार्यक्रम नै पाठ्यक्रम हो, यो भनाइ कसको हो? Option A Tyler, option B Taba, option C Crow and Crow, option D Barrett Charter. हो यस, एकदमै राइट आन्सर साथीहरू, यो क्रो एन्ड क्रो हेर्नुहोस् है, क्रो एन्ड क्रो यसको राइट आन्सर हो। अगाडि जान्छु म 31औं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, नेपालमा पाठ्यक्रम विकासका सैद्धान्तिक आधार देहायका मध्ये कुन हो? नेपालमा पाठ्यक्रम विकासका सैद्धान्तिक आधार देहायका मध्ये कुन हो? अप्सन ए राजनैतिक र समसामयिक परिवर्तन, अप्सन बी संवेगात्मक तथा मनोवैज्ञानिक आधार, अप्सन सी कार्यदलका सिफारिस, अप्सन डी सरोकारवाला समेतबाट प्राप्त राय सुझाव। पाठ्यक्रम विकासको सैद्धान्तिक आधार। ल लेख्नुहोस् त सबैजना साथीहरूले, अप्सन सी लगाउने साथीहरू देखिरहेको छु, मैले गरेको छु सेयर सर भन्नुभएको छ, thank you so much साथीहरू, thank you so much. जो जो साथीहरूले सेयर गर्नुभएको छैन सेयर गरिदिनु होला, सेयर नगर्ने साथीहरूले चाहिँ सेयर गर्नु होला है, विभिन्न ग्रुपमा पेजमा फटाफट सेयर गरिदिनु होला। हो ल, अप्सन बी नै यसको राइट आन्सर है, संवेगात्मक तथा मनोवैज्ञानिक आधार। यो अरूलाई चाहिँ हामीले थप आधार अन्तर्गत राखेर पढ्छौँ है, थप आधार अन्तर्गत, बाँकीलाई चाहिँ थप आधार भन्छौँ। अहिले सैद्धान्तिक आधार चाहिँ अप्सन बी हो, सैद्धान्तिक आधार चाहिँ अप्सन बी हो। ल 32औं नम्बरको प्रश्न हेर्नुहोस् त, 32औं नम्बरको प्रश्न, पाठ्यक्रम निर्माणको कुन चरणमा विद्यार्थी, समाज, सिकाइ प्रक्रिया, राज्यका नीति आदिका आधारमा साथै विभिन्न आयोग तथा अनुसन्धानका प्रतिवेदनहरूका सुझावहरूलाई आधार मानिन्छ? 32औं नम्बरको प्रश्न, 32औं नम्बरको प्रश्न हेर्नुहोस् त। अप्सन बी होइन साथीहरू, यो चाहिँ यो आवश्यकताको पहिचान भन्ने चरणमै हो है, सुरुवातको चरणमै हो है, आवश्यकताको पहिचान यसको राइट आन्सर हो। 33औं नम्बरको प्रश्न हेर्नु होला, अन्तर्क्रियात्मक शिक्षण विधिको वर्गीकरणभित्र पर्ने विधि देहायका मध्ये कुन हो? अन्तर्क्रियात्मक शिक्षण विधिको वर्गीकरणभित्र पर्ने विधि देहायका मध्ये कुन हो? अप्सन ए प्रदर्शनी विधि, अप्सन बी सर्वेक्षण विधि, अप्सन सी परियोजना विधि, अप्सन डी निगमन विधि। अन्तर्क्रियात्मक शिक्षण विधिको वर्गीकरणभित्र पर्ने विधि देहायका मध्ये कुन हो? अप्सन डी होइन, यो त अप्सन निगमन विधि भने त शिक्षक केन्द्रित विधि भइगयो नि, यो प्रदर्शनी विधि यसको राइट आन्सर है, अप्सन ए यसको राइट आन्सर। अन्तर्क्रियात्मक शिक्षण विधिभित्र प्रदर्शनी विधि पर्दछ। 34औं नम्बरको प्रश्न, 34औं नम्बरको प्रश्न, देहायका मध्ये कुन शिक्षण विधि सानो समूहमा उपयोगी हुन्छ? देहायका मध्ये कुन शिक्षण विधि सानो समूहमा उपयोगी हुन्छ? सानो समूहमा प्रभावकारी मानिने विधि कुन हो? हो ल, अब यो पनि साथीहरूले बिगार्नु भयो जस्तो लाग्यो। सानो समूहमा प्रभावकारी भने प्रश्नोत्तर है साथीहरू, क्वेसन आन्सर मेथड चाहिँ सानो समूहमा प्रभावकारी मानिन्छ। ठुलो समूहमा त सबैलाई प्रश्न सोध्नै भ्याइँदैन नि त। सो अप्सन बी यसको राइट आन्सर हो। अप्सन बी सानो समूहमा प्रभावकारी मानिने प्रश्नोत्तर विधि हो। अगाडि जान्छु म 35औं नम्बरको प्रश्न हेर्नुहोस् त। गयो अहिले नि भन्दै हुनुहुन्छ, अब नबिगार्नु न, अब नबिगार्नु है। शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय तलका मध्ये कुन हो? अप्सन ए सामाजिक सांस्कृतिक वातावरण, अप्सन बी सामाजिक मूल्य र मान्यता, अप्सन सी व्यक्तित्व विकास, अप्सन डी सिकारुको मनोवैज्ञानिक पक्ष। शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय तलका मध्ये कुन हो? हो ल, यसको राइट आन्सर अप्सन डी नै हो साथीहरू, सिकारुको मनोवैज्ञानिक पक्ष नै हो। सिकारुको मनोवैज्ञानिक पक्ष नै हो है, सिकारुको मनोवैज्ञानिक पक्ष। अगाडि जान्छु 36औं नम्बरको प्रश्न हेर्नुहोस् त। 36औं नम्बरको प्रश्न, एक विशेष अवस्थामा भएको सत्यका आधारमा सर्वमान्य तथ्य पत्ता लगाउने कार्य कुन विधिमा गरिन्छ? अप्सन ए खोज, अप्सन बी समस्या समाधान, अप्सन सी आगमन, अप्सन डी निगमन। राम्रोसँग पढ्नुहोस् त, प्रश्न पढ्नुहोस् त। एक विशेष अवस्थामा भएको सत्यका आधारमा सर्वमान्य तथ्य पत्ता लगाउने कार्य, सर्वमान्य तथ्य पत्ता लगाउने कार्य कुन विधिमा गरिन्छ? हो ल, अब यहाँ धेरै साथीहरूले बिगार्नुभयो। यो एक विशेष अवस्था भनेको यो उदाहरण भनेको, अनि सर्वमान्य तथ्य भनेको सिद्धान्त सूत्र भनेको, उदाहरणबाट सूत्रतर्फ सिद्धान्ततर्फ जाने विधि कुन हो? उदाहरणबाट सूत्रतर्फ सिद्धान्ततर्फ जाने विधि कुन हो? ओबियसली आगमन विधि हो, ओबियसली आगमन विधि हो। अप्सन सी यसको राइट आन्सर, अप्सन सी यसको राइट आन्सर होइन र? ल अगाडि जाउँ है त। 37औं नम्बरको प्रश्न हेर्नुहोस् त। निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? शिक्षकको कमजोरी पत्ता लगाउनु, विद्यार्थीको कमजोरी थाहा पाउनु, शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु, सिकाइको मापन गर्नु। ल भन्नुहोस्, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? हो, यो सुधार ल्याउने कुरा इम्पोर्टेन्ट, सुधार ल्याउने कुरा इम्पोर्टेन्ट। सो अप्सन सी यसको राइट आन्सर, अप्सन सी यसको राइट आन्सर। 38औं नम्बरको प्रश्न हेर्नुहोस् त। लेटर ग्रेडिङ पद्धतिमा सी ग्रेडको व्याख्या कसरी गरिन्छ? यो त सबैले मिलाउने प्रश्न भइहाल्यो होइन। लेटर ग्रेडिङ पद्धतिमा सी ग्रेडको व्याख्या कसरी गरिन्छ? अब यही पनि बिगार्ने साथीहरू हुनुहुन्छ, अब तपाईँले हेर्न पर्यो है लेटर ग्रेडिङ एकचोटि। यो अप्सन डी ग्राह्य यसको राइट आन्सर हो, अप्सन डी ग्राह्य यसको राइट आन्सर हो। अगाडि जान्छु म 39औं नम्बरको प्रश्न हेर्नुहोस् त। निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? अप्सन ए निर्णयात्मक, अप्सन बी निर्माणात्मक, अप्सन सी निदानात्मक, अप्सन डी प्रारम्भिक। निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? हो, गुड, कस्तो राम्रो आन्सर दिनुभयो है। यो निरन्तर विद्यार्थी मूल्याङ्कन कन्टिन्युअस एसेसमेन्ट सिस्टम भनेको निर्माणात्मक मूल्याङ्कन अन्तर्गत पर्छ। अप्सन बी नै यसको राइट आन्सर हो। अगाडि जाउँ 40औं नम्बरको प्रश्न हेर्नुहोस् त। 40औं नम्बरको प्रश्न, कुनै किसिमको परीक्षणमा जुनसुकै परीक्षकले जहिलेसुकै मूल्याङ्कन गर्दा पनि समान अङ्क प्राप्त हुने प्रक्रियालाई के भनिन्छ? जुनसुकै परीक्षकले जहिलेसुकै मूल्याङ्कन गर्दा पनि समान अङ्क प्राप्त हुने प्रक्रिया। एक भन्दा बढी परीक्षकले परीक्षण गर्दा पनि समान अङ्क आउने भयो। एक भन्दा बढी व्यक्तिले उत्तर पुस्तिका जाँच्दा पनि सेम अङ्क आउने भयो।
के हो साथीहरू यसको राइट आन्सर? धेरै साथीहरूले अप्सन बी लगाइरहनु भएको छ, तर यसको राइट आन्सर अप्सन बी होइन। I'm very sorry, यसको राइट आन्सर भनेको अप्सन सी हो, मूल्याङ्कनको वस्तुनिष्ठता। वस्तुनिष्ठता अप्सन सी यसको राइट आन्सर थियो। 41औं नम्बरमा जान्छु म। विद्यार्थीको भाव अभिव्यक्ति, मौलिक विचार, प्रस्तुतिकरण आदि परीक्षण गर्न कुन किसिमको परीक्षा उपयोगी मानिन्छ? यो हिजो पनि यस्तै प्रकृतिको क्वेसन आएको थियो। विद्यार्थीको भाव अभिव्यक्ति, मौलिक विचार, प्रस्तुतिकरण आदि परीक्षण गर्न कुन किसिमको परीक्षा उपयोगी मानिन्छ? गुड। ओभियसली यो के भयो? एसे टाइप क्वेसन्स भयो, निबन्धात्मक परीक्षा भयो, निबन्धात्मक परीक्षा भयो। 42औं नम्बरको प्रश्न हेर्नुहोस्, सबैले मिलाउने प्रश्न राखेँ तपाईँलाई। मामला अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? मामला अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? मामला अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका? ल लेख्नु लेख्नु। हौ ल, यो मिलाइहाल्नुहुन्छ। फ्रेडरिक लिप्ले यसको राइट आन्सर थियो। फ्रेडरिक लिप्ले यसको राइट आन्सर हो। अगाडि बढ्छु म, हेर्नुहोस् त। कार्यमूलक अनुसन्धानका सम्बन्धमा देखाएको कुन कुरा सम्बन्धित छ? कार्यमूलक अनुसन्धानका सम्बन्धमा देखाएको कुन कुरा सम्बन्धित छ? प्रश्न राम्रोसँग पढेर उत्तर दिनुहोस् त। कार्यमूलक अनुसन्धान, हो गुड। कार्यमूलक अनुसन्धान भन्ने बित्तिकै यो के? अप्सन डी साथीहरू, योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन सहितको चक्रीय प्रक्रिया है त। हामीले पावर भन्ने गरेका थियौँ नि, अप्सन डी यसको राइट आन्सर हो। 44औं नम्बरको प्रश्न हेर्नुहोस् त। व्यवहारिक अनुसन्धानको उद्देश्य कुन हो? व्यवहारिक अनुसन्धानको उद्देश्य कुन हो? व्यवहारिक अनुसन्धानको उद्देश्य कुन हो? हो ल, यसमा पनि साथीहरू कन्फ्युजन हुनुभयो जस्तो लाग्यो। यो अप्सन डी कार्यक्रमको उत्पादन अथवा प्रक्रियामा सुधार गर्नु, अप्सन डी यसको राइट आन्सर। अप्सन डी यसको राइट आन्सर। 45औं नम्बर हेर्नुहोस् त। मेलिङ लिस्ट भन्नाले के बुझिन्छ? मेलिङ लिस्ट भन्नाले के बुझिन्छ? Mailing list, data sheet, sheet, data source, source. Mailing list भन्नाले के बुझिन्छ? ल, यो मेलिङ लिस्ट भनेको डेटा सोर्स है, अप्सन सी यसको राइट आन्सर। एक्सेलमा आधारित स्कुल लेभल इमिस सफ्टवेयरमा कतिवटा विषयवस्तुहरू समावेश गरिएको छ? इमिस सफ्टवेयरमा कतिवटा विषयवस्तुहरू समावेश गरिएको छ? ओके, 9वटा यसको राइट आन्सर, 9वटा यसको राइट आन्सर। ल, 47औं नम्बरको प्रश्न हेर्नुहोस् त। Which is the importance of ICT in education? Which is the importance of ICT in education? Online learning promotes higher order thinking skills, encourage collaboration, all of the above. अब यो त हाँसीमा गरेर लगाइहाल्नु भयो होइन, नबुझे पनि अल अफ the above लाउनु भयो होला कि कसो हो? अप्सन डी नै यसको राइट आन्सर हो है, अप्सन डी नै यसको राइट आन्सर हो। ल, अब यो क्यालकुलेसन गर्नुभयो होला, परीक्षा दिने साथीहरूले त यो हेरिसक्नु भएको छ क्वेसन पनि। हेर्नुहोस् त, यदि 40वटा वस्तुको विक्रय मूल्य 36वटा वस्तुको क्रय मूल्यसँग बराबर छ भने नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? 40वटा सामानको विक्रय मूल्य र 36वटा वस्तुको क्रय मूल्य चाहिँ बराबर छ भने नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? ल, मैले यसको आन्सर मात्रै भन्दै है, यसको चाहिँ लस हुन्छ, 10% लस हुन्छ, निकाल्नु होला क्यालकुलेसन गरेर। यो 10% लस यसको राइट आन्सर हो। 49 हेर्नुहोस् त, मूर्तिकार is to प्रतिमा भए जस्तै, मूर्तिकार प्रतिमा भए जस्तै कविको के हुन्छ? कविको के हुन्छ? मूर्तिकारले प्रतिमा बनाए जस्तै गरी कविले के गर्छ? कविले चाहिँ कविता लेख्छ है, पद्य लेख्छ।
पद्य भनेको कविता भने हो। मूर्तिकारको प्रतिमा भए जस्तै कविको के हुन्छ? पद्य हुन्छ। अगाडि जाउँ म 50औं नम्बरको प्रश्न हेर्नुहोस् त, कुन लगाउनु भयो यो 50औं नम्बरको प्रश्नको? BAEDJI what ZY। ल पहिला बी आयो अनि ए आयो, सी मिसिङ भयो यहाँ, DEFGH तिनटा आयो अनि आइजे भयो हैन, आइजे। अब KL KLMNNO, KLMNO छुट्छ अनि त्यसपछि तपाईको के आउँछ भन्दा PQ आउनु पर्थ्यो, उल्टेर के आउनु पर्छ भन्दा QP आउनु पर्छ। सो अप्सन बी यसको राइट आन्सर, अप्सन बी यसको राइट आन्सर। ल ल अब मलाई भन्नुहोस् आजको यो 50वटा प्रश्नमा जम्मा कतिवटा प्रश्नको सही जवाफ दिनुभयो? परीक्षा दिने साथीहरूले भन्नुहोस् त कतिवटा मिलाउनु भयो? अहिले त तपाईँले आन्सर 33वटा मिल्यो। अरू साथीहरूले भन्नुहोस् त, अरू साथीहरूले भन्नुहोस् त कतिवटा मिले, टोटल कतिवटा मिले साथीहरू? टोटल कतिवटा मिलाउनु भयो? 41वटा, 24वटा। अरू साथीहरूले लेख्नु, अरू साथीहरूले लेख्नु त, फटाफट लेख्नु त। ल ओके। ल अब भोलि पनि तपाईँलाई हामी बेलुकी ठिक 8 बजे एक सेट लाइसेन्सको प्रश्नोत्तरमा चाहिँ सहजीकरण गर्नेछौँ। त्यो सँगै आजको यो सेसनबाट भने म भने छुटिन अनुमति माग्छु। कक्षा सम्बन्धी सम्पूर्ण जानकारी प्रदान गरिदिनु हुनको लागि मैले चाहिँ पम्पाज एजुकेसनका टेक्निकल टिमका साथीहरूलाई अनुरोध गरेँ है त। ल गुड नाइट साथीहरू।
ल साथीहरू सबैजनालाई धन्यवाद। हाम्रो रेगुलर रूपमा शिक्षक अध्यापन अनुमति पत्रको क्लासहरू भइरहेका छन्। यो कमान्डो स्टाइलमा क्लास भइरहेको छ र तपाईँहरू माध्यमिक तहको लागि हुनुहुन्छ भने तपाईँहरूले अब यो फ्रीमा निशुल्क रूपमा 1 घन्टाको तपाईँहरूले मोडल सेट एक्जाम फिडब्याक लिइसक्नु भएको छ है साथीहरू। अब चाहिँ तपाईँहरू यदि निम्न माध्यमिक तहको लागि हो भने कमान्डो स्टाइलले चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ निमाविको ओन्ली फर 1000 है। 1000मा चाहिँ तपाईँहरूले लास्ट टाइम भएको सबै रेकर्डेड भिडियोहरू, पिडिएफ फाइलहरू, एक्जामहरू लिन सक्नुहुन्छ। 70+ मोडल सेट क्वेसन्सहरू छ लाइसेन्सको, त्यो पनि हेर्न सक्नुहुन्छ भने अब एकचोटि ओभरअल रूपमा कोर्स कम्प्लिट हुने तरिकाले पनि हामीले सक्छौँ। र फेसबुक लाइभमा हुनुभएको साथीहरू अब चाहिँ हाम्रो आइक्यूको क्लास हुन्छ र तपाईँहरू यदि क्लास जोइन गर्न मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र शिक्षक सेवा आयोग, जो जो साथीहरू शिक्षक सेवा आयोगको लागि हुनुहुन्छ उहाँहरू चाहिँ फर्स्ट पेपरको चाहिँ क्लास भइरहेको छ। जीके मर्निङमा पनि हुन्छ, इभिनिङमा पनि हुन्छ हैन। शिक्षाको चाहिँ साथीहरू इभिनिङमा हुन्छ, त्यही जानकारी गराउन चाहन्छु। ल अब चाहिँ हाम्रो नेक्स्ट क्लास सुरु हुन गइरहेको छ, त्यही भएर जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ अब रेगुलर रूपमा क्लास लिनु होला। हाम्रोमा रेगुलर रूपमा क्लास भइरहेको छ र केही जानकारी लिन मन छ भने हाम्रो हेल्पलाइन नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सबै जानकारीहरू हामीले दिन्छौँ र पम्पाज एजुकेसनको एपबाटै क्लास हुन्छ, रेकर्डेड भिडियो पिडिएफ फाइल पाउनुहुन्छ, हरेक दिन एक्जाम हुन्छ, त्यही जानकारी गराएँ। अरू केही छ भने भन्नुहोस्। प्रासको लागि पनि यो नम्बरमा एकचोटि कन्ट्याक्ट गर्नु होला है। तपाईँले यो नम्बरमा म्यासेज त गर्नुहोस् न, अनि तपाईँहरूलाई हामीले भन्छौँ है। यो नम्बरमा म्यासेज गर्नु होला, त्यही अनुसार हामीले भन्छौँ। 9851357120मा गर्न सक्नुहुन्छ। ल साथीहरू, फी त तिरेको थिएँ भन्नुभएको छ, निमाविको लागि फी तिर्नु भएको छ भने यो नम्बरहरूमा कन्ट्याक्ट गर्नुहोस्, आइडी पासवर्ड लिनु होला है। ल साथीहरू, अब चाहिँ हाम्रो नेक्स्ट क्लास हुन्छ आइक्यूको, तपाईँहरू रेडी लेख्नु होला है। आज आइसिटी छैन, आइक्यूको हुन्छ, रेडी लेख्नु होला। तपाईँहरू लाइसेन्सको माविको हुनुहुन्छ स्पेसल भने आइक्यूको क्लास हुन्छ, एकचोटि जोडिनु होला है साथीहरू। ल नजानु होला है साथीहरू। र जो जो साथीहरू फेसबुक लाइभमा हुनुहुन्छ, हाम्रो स्टुडेन्ट हुनुहुन्छ, तपाईँहरू पम्पाज एपबाट चाहिँ फेरि क्लासमा जोइन गर्नु होला।
क्लासमा जोइन गर्नु होला, अनि त्यही अनुसार हामी सहजीकरण गर्छौँ। सर माविको क्लास हो कि निमाविको? दुइटैको हो साथीहरू, यो माविको पनि हो निमावि पनि हो है। र अब फर्स्ट पेपरको लागि चाहिँ साथीहरू जोड्दै गर्ने होला, डेडिकेटेड फर्स्ट पेपरको क्लास पनि भइरहेको छ। जीके पनि अहिलेदेखि नै राम्रोसँग पढ्नुपर्ने हुन्छ, एजुकेसन त पढ्नु नै पर्छ है। टिएससीको एक्जाम माविको 20 गते नै हुन्छ, हुन्छ, किन नहुने, कार्तिकको 20 गते नै हुन्छ है। सरी निम्न माध्यमिकको कार्तिकको 20 गते, यो माविको चाहिँ यही 22 गते है, अब आउने शनिबार हो। ल सबैजनालाई धन्यवाद। अब चाहिँ हाम्रो लाइसेन्सको क्लास सुरु हुन्छ।